आज हामी माछाको झोल बनाउँछौँ, तर एकदमै नयाँ तरिकाले बनाउनेछौँ, जसको लागि यो लाम्चो खालको माछा मैले लिएको छु। त्यसपछि मैले तोरीको तेल यसमा राखेर यसलाई मजाले तातिनलाई छोडिदिएँ र तातिसकेपछि यो माछालाई यसरी मैले फ्राई गर्नको लागि राखिदिएको छु। यो माछा यसरी चेक गर्नुपर्छ हल्का मात्रामा, तर टोटली डिप फ्राई पनि होइन। यसको लागि अब हामी मसला बनाऊँ र टमाटर मैले मिक्सरमा राखिदिएको छु। त्यसपछि यो हरियो खुर्सानी पनि यसमा मैले राखिदिएँ। यो तोरीको धुलो हो अथवा सर्स्युको धुलो पनि हामी यसमा प्रयोग गर्न सक्छौँ। त्यसपछि यो जिरा, धनियाँ र अदुवा लसुनको यो पेस्ट मैले पहिले नै मिक्सरमा तयार गरिसकेको थिएँ र यसलाई पनि यसरी राखिदिएँ। प्याज अलिकति काटेर यसमा पनि राखिदिनुपर्छ। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् र यो स्वाद अनुसारको नुन पनि यसमा मैले राखेँ र मिक्सर गर्नलाई हामीलाई सजिलो होस् भनेर अलिकति पानी पनि हामी राख्छौँ र यसलाई पिसेर मैले यत्तिको तयार गरेर राखिसकेको छ। उता माछाको माथि यसरी यो मिक्सरलाई, यो मसलालाई माथिबाट राखिदिनेछौँ। यो उम्लन थालेपछि बेसारलाई हामी यसमा राखिदिनेछौँ र बिचमा हल्का यसलाई पल्टाउने तरिकाले चलाउँदै जानुपर्छ। यदि आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक सेयर गर्नलाई नभुल्नुहोला र छोपेर यसलाई मैले हल्का पकाउन थालिरहेको छु। यो मजाले यो उम्लन थालिसकेको छ हाम्रो यो मसलाको ग्रेभी। त्यसपछि माथिबाट यो फिस मसला अलिकति राखिदिनेछौँ र यसलाई पनि यसरी चलाउनु पर्छ, तर हामी धेरै पनि यसलाई चलाउँदैनौँ, तर ठिक्क मात्रामा हल्का मसलाहरू मिल्ने गरेर मात्रै। यदि मन परेको छ भने रेसिपी कमेन्ट गर्नलाई पनि नभुल्नुहोला। लगभग लगभग यो माछाको झोल पाक्न थालिसकेको छ। यो धनियाँको पातलाई मैले माथिबाट यसलाई राखिदिएँ र त्यसपछि अब हामी यसमा अलिकति कागतीको रसलाई पनि राखिदिनेछौँ र हल्का यसलाई छोपेर राखिदिउँ। लगभग लगभग 2-3 मिनटपछि यो मजाले उम्लेपछि हाम्रो यो माछाको झोल तयार पनि भयो। कति मजाको, यस्तो मजाको स्वाद यसमा बनेको थियो कि खाँदाखेरि अति नै मजा पनि भयो। र यस्तै तरिकाले तपाईहरुले पनि आफ्नो घरमा, परिवारमा, साथीभाइहरूसँग मिलेर यसपालिको यो माछाको झोल बिल्कुल यस्तै तरिकाले बनाउनु होला। यदि आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।